ओम नमः शिवाय। श्रीजी ज्योतिष च्यानलमा तपाईलाई स्वागत गर्दछु। म ज्योतिषाचार्य श्रीधर गैरे पशुपतिनाथ क्षेत्रबाट। आजको यो भिडियो विशेष गरेर पुरुषहरूको लागि समर्पित रहेको छ। कस्ता पुरुषहरूको लागि भन्दा जो चाहिँ विवाह नभएर आफ्नो जीवनमा सुयोग्य पत्नीको लागि चाहिँ कोसिस गर्दै हुनुहुन्छ, आफ्नो लागि योग्य पार्टनर भेटियोस् भन्नको लागि निरन्तर रूपमा कोसिस गरिरहनु भएको छ। आफूले चाहँदा चाहँदै पनि विवाह भएको छैन, कुनै न कुनै विघ्नहरू बाधाहरू चाहिँ विवाह गर्ने क्रममा आइरहेका छन्, विवाह हुन सकेको छैन, ढिला भएको छ भने चाहिँ यो भिडियो तपाईको लागि हो। यदि तपाईको घर परिवारमा अथवा तपाईँ पुरुष हुनुहुन्न भने पनि तपाईको घर परिवारमा छोरा नातिहरू अथवा दाजुभाइहरू जो कसैको लागि पनि यदि विवाहमा बाधा आइरहेको छ र एकदमै धेरै कोसिस गर्दा गर्दै पनि श्रीमती भेटिएको नै छैन, सुयोग्य कन्या भेटिएको नै छैन भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने एउटा भगवती दुर्गा माताको एउटा यस्तो शक्तिशाली मन्त्र रहेको छ, शक्तिको मन्त्र रहेको छ, जुन मन्त्र सँगसँगै त्यो मन्त्रको पाठसहित त्यो मन्त्रको जप त आफूले गर्ने कुरा भइ नै हाल्यो, त्यो सँगसँगै ब्राह्मणद्वारा त्यो मन्त्र लगाएर सप्तशती पुस्तकमा एउटा देवीको सप्तशती भन्ने पुस्तक हुन्छ, हो त्यो सप्तशतीको पुस्तकमा त्यो मन्त्र लगाएर, त्यो बीज मन्त्र लगाएर सम्पुटक पाठ, देवीको चण्डी पाठ कुनै शक्तिपीठमा अथवा जहाँ गए पनि घरमै देवीको आराधना गरेर देवीको थापना गरेर घरमै गरे पनि यसको पाठ गराउनु भयो भने ती विवाहमा भएका विघ्नहरू बाधाहरू सजिलैसँग हट्छन् र आउने समयमा छिटोभन्दा छिटो वर्षौँदेखि रोकेको कार्य पनि, वर्षौँदेखि गर्न खोजेको विवाह आदिको समस्या पनि एकदमै छिटो हट्नेछ र तपाईलाई सुयोग्य पत्नीको प्राप्ति हुनेछ। त्यो मन्त्र रहेको छ ओम पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम्। ओम पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम्। यो मन्त्र आफूले नियमित रूपमा सुयोग्य कन्याको प्राप्ति नहुँदासम्म दिनदिनै जप्ने र सँगसँगै तपाईमा क्षमता नहुन सक्छ, तपाईमा शक्ति नहुन सक्छ अथवा निरन्तर दिन नसक्नु होला, तपाईमा अशुद्धि होला, एकजना गुरु राखेर यो मन्त्र लगाएर यसको पाठ चण्डी पाठ गराउनु भयो भने, सम्पुटक पाठ गराउनु भयो भने तपाईको त्यो रोकिएको जुन विवाहको कर्म छ, कन्याको जुन खोजी तपाईले जारी गरिरहनु भएको छ, यसको समस्या चाहिँ हजुरको सहजै हट्नेछ र तपाईलाई सुयोग्य पत्नीको प्राप्ति हुनेछ। यस सम्बन्धी तपाईले अरू धेरै अन्य कुराहरू पनि तपाईलाई जानकारी लिन मन लाग्यो र अझै तपाईँ यसमा अझै स्पष्ट हुनु भएन भने चाहिँ यहाँ मैले यो भिडियोमा मेरो नम्बर पनि, मेरो कार्यालयको नम्बर पनि छाडिदिनेछु। सिधा सम्पर्क गरेर पनि तपाईले अझै धेरै कुराहरू बुझ्न पनि सक्नुहुनेछ। र आउने समयमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू, तपाईलाई जानकारीमूलक कुराहरू थाहा पाउनको लागि यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। र सँगसँगै तपाईलाई यो जानकारीमूलक भिडियो तपाईलाई के कस्तो लाग्यो यसको तपाईले आफ्नो भावना कमेन्ट बक्समा लेखेर छाड्न पनि नभुल्नुहोला। यति भन्दै आजको यस भिडियो श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। भगवती दुर्गा माताको तपाईमा, तपाईको घर परिवारमा कृपा आशीर्वाद प्राप्त होस्। तपाईका रोकिएका विघ्न भएका कार्यहरू सहजै सफल हुँदै जाउन्। ओम नमः शिवाय।